अमेरिकी राष्ट्रपतिमा पराजित भएका जो बाइडेनले निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पद छाड्न 15 दिन बाँकी छ। सत्ताबाट बाहिरिँदै गर्दा इजरायललाई 8 अर्ब डलर बराबरको सैन्य हातहतियार ठूलो मात्रामा आपूर्ति गर्ने जो बाइडेनको योजना रहेको छ। अमेरिकी विदेश मन्त्रालयले इजरायललाई 8 अर्ब डलर बराबरको हातहतियार बिक्री गर्ने योजनाबारे त्यहाँको संसदलाई जानकारी गराएको एक अमेरिकी अधिकारीले पुष्टि गरेका छन्। राष्ट्रपतिमा पराजित भएका जो बाइडेनले निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पद छाड्न 15 दिन बाँकी रहँदा उक्त योजना अघि सारिएको हो। यस्ता हातहतियार बिक्रीका निम्ति अमेरिकी संसदमा रहेका समितिहरूको स्वीकृति आवश्यक पर्छ। इजरायली हमलाका कारण गाजामा हजारौं सर्वसाधारणहरू मारिएका कारण इजरायललाई सैन्य सहायता नगर्न गरिएको आह्वानलाई अमेरिकाले अस्वीकार गर्दै आएको छ। गत अगस्तमा पनि अमेरिकाले 20 अर्ब अमेरिकी डलर बराबरका लडाकु विमानहरूसहित अन्य हात हतियारहरू इजरायललाई बिक्री गर्ने योजनालाई स्वीकृत गरेको थियो। अमेरिका इजरायलका लागि सबैभन्दा धेरै हात हतियार तथा आधुनिक उपकरण आपूर्ति गर्ने देश हो। अमेरिकाले इजरायली सेनालाई विश्वकै अत्याधुनिक सेना बनाउन सहायता गर्दै आएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार सन् 2019 देखि 2023 को बीचमा इजरायलले प्रयोग गरेका मुख्य परम्परागत हात हतियारमध्ये 69% अमेरिकाबाट आयात गरेको छ। गत अगस्तमा पनि अमेरिकाले 20 अर्ब अमेरिकी डलर बराबर लडाकु विमानहरूसहित अन्य हात हतियारहरू इजरायललाई बिक्री गर्ने योजनालाई स्वीकृत गरेको थियो। तर बाइडेनले तुरुन्तै वासिङटनमा रिपब्लिकनहरू र इजरायली प्रधानमन्त्री नेतान्याहुबाट आलोचनाको सामना गरे। उनीहरूले त्यसलाई सैन्य हात हतियार प्रतिबन्धसँग तुलना गरेका थिए। अहिलेको ढुवानी योजनालाई हालैका साताहरूमा बाइडेन प्रशासनले चालेका कैयौं कदममध्ये एकका रूपमा लिएको छ। राष्ट्रपतिमा निर्वाचित ट्रम्पले प्रशासन सम्हालेपछि बाइडेनका योजनाहरूलाई किनारामा पार्न सक्छन् भन्ने आकलनबीच उनले यस्तो कदम चालेका हुन्। सन् 2024 को मेमा अमेरिकाले इजरायललाई दक्षिणी गाजाको सहर रफामा ठूलो स्थल आक्रमण गरेका बेला एउटा अस्त्र आपूर्तिको खेप पठाउन रोकेको पुष्टि गरेको थियो। राष्ट्रपतिमा निर्वाचित ट्रम्पले प्रशासन सम्हालेपछि बाइडेनका योजनाहरूलाई किनारामा पार्न सक्छन् भन्ने आकलनबीच उनले यस्तो कदम चालेका हुन्। यही जनवरी 20मा बाइडेन व्हाइट हाउसबाट बाहिरिँदैछन्। उनका उत्तराधिकारी ट्रम्पले पद सम्हाल्नु अघि बाइडेनले इजरायलमा निर्यात गर्ने सैन्य हात हतियारको यो अन्तिम पटक हुन सक्छ। ट्रम्पले विदेशी द्वन्द्वमा अमेरिकी संलग्नतालाई कम गर्दै जाने बताउँदै आएका छन्। यद्यपि उनी इजरायलको कदममा भने समर्थन गरेका छन्। तथापि उनले गाजामा तत्काल युद्ध अन्त्य गर्नुपर्ने बताउने गरेका छन्।